संविधानले महिला अधिकार, समानता र अवसरहरू प्रदान गरेको छ र अझै पनि मलाई के लाग्छ भने यो व्यवहारिक रूपमा नै कार्यान्वयन नभएको हो कि भनेर भन्ने छ। र अब चाहिँ हामीले यो नीति निर्माण जुन संविधान प्रदत्त जुन गरेको छ त्यसलाई चाहिँ व्यवहारिक रूपमा नै कार्यान्वयन गर्नु चाहिँ अहिलेको मुख्य चुनौती छ, जसमा चाहिँ अहिले महिला हिंसा हैन, अनि त्यस पछाडि चाहिँ एउटा निर्णय तहमा चाहिँ महिलाको सहभागिताको कमी, अनि सामाजिक र सांस्कृतिक जुन विभेद छ त्यो पनि प्रमुख छ। र अर्को चाहिँ आत्मनिर्भरता, परनिर्भरता, जस्तो महिलाहरू चाहिँ सक्षम हुँदैनन्, त्यो एकदमै महत्त्वपूर्ण चुनौती रहेको छ। र अब चाहिँ महिलाहरूलाई चाहिँ कसरी चाहिँ सशक्तिकरण गर्ने भनेर भन्दा उनीहरूलाई उद्यमशीलतासँग जोड्ने हैन, विभिन्न चाहिँ ट्रेनिङहरू हैन, महिला सशक्तिकरणका ट्रेनिङहरू दिने र चाहिँ विभिन्न किसिमबाट चाहिँ महिलाहरूलाई चाहिँ वडा तहदेखि नै जुन टोलमा ग्रामीण भेगका महिलाहरू हुनुहुन्छ उहाँहरूलाई नै चाहिँ अगाडि चाहिँ यो सशक्तिकरणको विषयमा होस् या उहाँहरूलाई अग्रसरता अगाडि बढाउनका लागि चाहिँ यसले चाहिँ
तल्लो लेभलको महिलाहरूलाई पनि अलिकति
माथि ल्याउनुपर्छ। जो केन्द्र लेभलमा बस्ने माथि चाहिँ पढे लेखेको हुनुहुन्छ, जो चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, उहाँहरूलाई मात्रै नभइकन आगामी दिनहरूमा चाहिँ तल्लो ग्रामीण भेगका महिलाहरू जो दूरदराजमा हुनुहुन्छ, जसले आफ्नो अधिकारका लागि बोल्न सक्नु भएको छैन, उहाँहरूका लागि चाहिँ अगाडि ल्याउने चाहिँ कार्यक्रम नेपाल सरकारले पनि गर्नुपर्छ। र मैले नेपाल सरकारलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने अहिलेको जुन संविधानमा चाहिँ उल्लेख भएका चाहिँ अधिकारहरू, महिला अधिकारहरू छन्, यी महिला अधिकारहरूलाई पनि अधिकारहरूलाई चाहिँ व्यवहारिक रूपमा नै कार्यान्वयन गरोस् भनेर भन्ने चाहन्छु। र महिला हिंसाका कुराहरूमा चाहिँ जुन अहिले पछिल्लो समयमा चाहिँ जुन बुलिङहरू भइरहेका छन् नि, त्यसलाई चाहिँ एउटा शून्य सहनशीलताको नीति अवधारणा चाहिँ त्यो चाहिँ अवलम्बन गरेर पीडितले चाहिँ सही चाहिँ न्याय पाओस् छिटैभन्दा छिटै, त्यो पनि आग्रह गर्न चाहन्छु। र राज्यका हरेक तहहरूमा, प्रत्येक तहहरूमा चाहिँ महिलाको चाहिँ निर्णायक तहमा चाहिँ सहभागिता होस्, त्यो पनि अपिल गर्न चाहन्छु। र नेपाली कांग्रेस पार्टीको सवालमा भनेर भन्नुपर्दाखेरि नेपाली कांग्रेस पार्टी जहिले पनि तपाईको चाहिँ यो लोकतन्त्रको पक्षमा, समावेशिताको पक्षमा, अनि त्यसपछि समानताको पक्षमा सधैँ उभिरहने पार्टी हो। हिजोदेखि आजसम्म निरन्तर रूपमा चाहिँ अगाडि बढेको छ यो मुद्दा लिएर। र जबसम्म पार्टीले पनि के भनेको छ भने जबसम्म महिला सहभागिता हुँदैन तबसम्म लोकतन्त्रको जग बलियो हुँदैन। त्यस कारणले गर्दाखेरि हामी नेपाली कांग्रेस पार्टीभित्र पनि महिलालाई चाहिँ समान रूपमा चाहिँ अगाडि बढाएर उहाँहरूलाई चाहिँ निर्णय चाहिँ एउटा निर्णायक तहमा नै हामी पुर्याउँछौँ भनेर चाहिँ अगाडि बढिराख्नु भएको छ। अहिले तपाईँको विशेष महाधिवेशन पश्चात चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, हामीले दुईटा पदाधिकारी लेभलमा नै खुला रूपमा चाहिँ हाम्रो उपसभापति पुष्पा भुसालजी हुनुहुन्छ, सहमहामन्त्री चाहिँ हाम्रो मधेसी चाहिँ हाम्रो सहमहामन्त्री कोटाबाट चाहिँ हाम्रो मुक्ता यादवजी हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो खुला प्रतिस्पर्धाबाट त्यहाँ समावेश भएको छ। र आगामी पार्टीको चाहिँ हरेक चाहिँ वडादेखि केन्द्रसम्म जति पनि हामीले चाहिँ त्यो पदहरू छ निर्णायक तहमा पनि पदाधिकारी लेभलमा चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्था गर्ने चाहिँ प्रयास गरेका छौँ। र आगामी दिनहरूमा चाहिँ यो नेपाली कांग्रेस महिला प्रधान हुनेछ। महिला अधिकारका विषयमा, समानताका विषयमा, समावेशिताका कुराहरूमा चाहिँ सधैँ अगाडि बढ्नेछ। त्यो प्रतिबद्धता पनि पार्टीको तर्फबाट म व्यक्त गर्न चाहन्छु।